विशेष गरी अहिले यो
ऊबाट यो पनि चोरेर उता
तल तल जा तल।
बस दुईजना यहाँ आइज न बाजे छेउमा। भोजौ यहाँ बस। भोजौ यहाँ बस।
अनि यो त च्यानलमा जाने हो नि, घरमै बस्ने हो।
म आफ्नो आमाको गर्भबाट नाङ्गै आएँ, औ जहाँबाट म आएँ त्यहाँ नाङ्गै फर्केर जानेछु। परमेश्वरले दिनुभयो र परमेश्वरले लानुभयो, परमेश्वरको नाउँको धन्य होस्। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ, औ बाँच्ने र मलाई विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। जसरी बाबुले आफ्ना छोराछोरीलाई टिठाउँछन्, त्यसरी नै उहाँसँग डराउनेहरूलाई यहोवेले टिठाउनुहुन्छ, किनभने उहाँले हाम्रो बनोट जान्नुहुन्छ, मानिसहरू माटो नै हुन् भन्ने उहाँ सम्झनुहुन्छ। आमेन। प्रियहरू, आजको दिन हाम्रा प्रिय घरका बुवा, मण्डलीका गुरुजन एल्डर एल बी जेम्स राईज्यूलाई परमेश्वरको योजनामा यस संसारमा राख्नुभएको थियो अनि उहाँले आफ्नो योजना उहाँको जीवनबाट निश्चय नै पुरा गर्नुभएको छ, किनकि जीवन दिनुहुने र जीवन लिनुहुने केवल परमेश्वर मात्र हुनुहुन्छ। प्रियहरू, यसकारण आजको दिन उहाँको संसारको सबै यात्राहरू सिद्ध्याएर अब उहाँ पिता कहाँ जसले उहाँलाई बनाउनु भयो उहाँ कहाँ फर्केर जानुभएको छ।
तर हामी मानिसहरू हौँ, संसारमा छौँ, हामीलाई दुःख लाग्छ, हामीलाई पीडा हुन्छ, तर परमप्रभुमाथि भरोसा गर्नेहरूलाई चाहिँ परमेश्वरले नयाँ आशा दिनुभएको छ। त्यो नयाँ आशा चाहिँ ख्रीष्ट येशूको मृत्यु, पुनरुत्थान र बौरी उठाइ, जसले उहाँमाथि विश्वास गर्छ तिनीहरूले अनन्त जीवन अथवा अजम्बरी जीवन पाउँछ भन्ने जुन प्रतिज्ञा उहाँले गर्नुभएको छ, त्यही प्रतिज्ञालाई उहाँले सिरोपर गरेर जीवनको अन्तसम्म, मृत्युञ्जय हुइन्जेलसम्म, मृत्यु पर्यन्त उहाँले येशूमा विश्वास गरे बापत हामी उहाँको मृत्यु चाहिँ हामीलाई शोकित तुल्याएको छैन, तर यो मृत्युले उहाँले नयाँ ठाउँ जहाँ प्रभु परमेश्वर बस्नुहुन्छ त्यो ठाउँमा जानुभएको छ भने हामी विश्वास गर्दै हामी आजको दिन जतिजना उहाँको यस अन्तिम संस्कारको सेवामा तपाईँहरू सहभागी बनाइदिनु भएको छ, यस पेन्डेमिक महामारीको समयमा तपाईँहरूले आफ्नो व्यस्ततालाई, आफ्नो विभिन्न प्रकारको डरलाई पनि हटाएर तपाईँले यस परिवारलाई शान्ति र सान्त्वना दिन आउनुभएको लागि मण्डलीको तर्फबाट लगायत परिवारको तर्फबाट, हामी पास्टरहरू अनि एल्डर बाबुको तर्फबाट हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आउनुहोस्, हामी यस समय एउटा भजन गाउनेछौँ। आउनुहोस् प्रियहरू, एकछिन हामी आँखा बन्द गर्नेछौँ। केही बेर जुन परमेश्वरले हामीलाई जीवन दिनुभएको छ, उनी परमेश्वरलाई हामी सम्झना गरौँ, किनकि जीवन दान दिनुहुने, जीवनमा आशिष ल्याउनुहुने केवल एकमात्र जीवित परमेश्वर मात्र हुनुहुन्छ। यसकारण हामी चाहे दुःखमा होस् चाहे सुखमा होस्, उनी परमेश्वरलाई हामी सम्झना गरौँ जसले आजको दिन यस परिवारबाट घर बुबालाई उठाउनु भएको छ भने आजको दिन तपाईँ र मलाई सुरक्षा राख्नुभएको छ। परमेश्वर पिता, जो तपाईँ हिजो आज सधैँभरि एकनास हुनुहुन्छ, मानिस बदलन्छ, मानिसको व्यवहार र आचरण बदलिन्छ, मानिसको अवस्था र स्तर बदलिन्छ, तर तपाईँ कहिले पनि बदलनुहुन्न। जसरी तपाईँ हिजो जस्तो हुनुहुन्थ्यो 2000 वर्ष अगाडि, हजारौँ वर्ष अगाडि, त्यही सामर्थ्य र शक्ति र त्यही प्रेम र अनुग्रह आजको दिन पनि तपाईँले प्रकट गरिरहनु भएको छ। धन्यवाद दिन्छु आजको दिनको लागि। तथापि तपाईँले आफ्नो दासलाई यस संसारबाट, संसारको कष्ट र पीडाहरूबाट उठाएर आफ्नो स्वर्गलोकमा लानुभएको छ। किनकि हामी स्वर्गलोकलाई हामी विश्वास गर्छौँ। यही विश्वासको कारण आज हामी मानिसले प्रभु हरेक दिन हरेक समय हामी तपाईँलाई पुकारिरहेका छौँ, किनकि तपाईँले हामीलाई आशा दिनुभएको छ। तपाईँले हामीलाई त्यो ठुलो आशा दिनुभएको छ। त्यो आशाको कारण प्रभु, त्यही प्रतिज्ञाको कारण आज हामी तपाईँमाथि विश्वास गर्छौँ। बुबा, तपाईँले आफ्नो दासलाई स्वर्गीय एलबी जेम्स राईलाई प्रभु तपाईँले आफ्नो योजनामा यस संसारमा ल्याउनु भएको थियो। तपाईँले आफ्नो योजना आफ्नो दासबाट पुरा गर्नुभएको छ। तथापि हामी धेरैपल्ट हामी सम्झना सोच्छौँ होला हामीले केही पनि गरेनौँ भनेर, तर तपाईँको योजना महान छ। किनकि तपाईँको योजना चाहिँ मानिसको योजनाभन्दा आकाश अनि पताल जसरी प्रभु भिन्नता छ बुबा, दूरी छ, त्योभन्दा उच्च चाहिँ तपाईँको योजना हाम्रो जीवनमा राखिदिनु भएको छ। अनि तपाईँले आफ्नो योजना आफ्नो दासमा पुरा गर्नुभयो, यस ठाउँमा तपाईँले राख्नुभयो, आफ्ना प्रियहरूको बिचमा राख्नुभयो, एउटा असल जीवन, एउटा असल परिवार, एउटा असल समाजको बिचमा एउटा प्रभु आशिषको कारण तपाईँले बनाउनु भएको लागि हे पवित्र आत्मा परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र उहाँको परिवारहरू, उहाँको श्रीमती, उहाँका प्रिय दाजु, हाम्रो पास्टर बुबा, आदरणीय पास्टर बुबा, उहाँका चारजना छोरा अनि छोरीहरू, नाता नातिनीहरूलाई छोडी जानुभएको छ। र एउटा ठुलो उहाँले एउटा उदाहरण छोडेर जानुभएको छ, त्यो चाहिँ हो परमेश्वरमाथि कसरी भरोसा गर्नुपर्ने कुराहरू। अनि यसै कारण हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ उहाँको जीवनको लागि। र म यस समय हाम्रा मण्डलीका दुई एल्डर बाबुहरूलाई बाइबलबाट केही पठन गरिदिनुहोस् भनेर, पहिला पुरानो नियमबाट त्यसपछि नयाँ नियमबाट पढिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
स्वर्गवासी एलबी जेम्स राई उहाँको जीवनी अथवा जीवनको विवरण अथवा जीवनको संक्षिप्त विवरण। जन्म 17 अक्टोबर 1936 शनिबार। जन्मथलो स्कट मिसन प्राइमरी स्कुल जोरबङ्गला, हाल इमानुएल चर्च। परिचय। स्वर्गवासी क्याटेकिस्ट तथा प्राइमरी स्कुलहरूका निम्ति परिचालक सुपरभाइजरको पदभार प्राप्त एनबी जेम्स राईको सुपुत्र हुनुहुन्छ। सानो छँदा तकदाह कमानकै स्कुल पढिकन फेरि गिङ कमानको स्कुलमा पढेर चाहिँ टर्नबुल हाई स्कुलमा पढ्यो। 8औं र 9औं श्रेणी चाहिँ आरकेएसपी हाई स्कुलमा पढेर घरमा बसेर 1958 अगस्त महिनामा पश्चिम बङ्गाल सरकारद्वारा आलुको बिउ उत्पादन केन्द्रमा एपरेटिभ डिपार्टमेन्ट सेन्टर काममा लागेर 1958 नोभेम्बरमा आर्मी भर्ती भएर गएर 1959मा म्याट्रिक पास गरेर देश सुरक्षामा 1962 अनि 1965 सालले दुवै लडाइँ 35 खेप जम्प गरेर फौजी नोकरी छोडेर 1966 सालमा स्कुल शिक्षक नोकरीमा लाग्ने स्कुल आफ्नै जन्मथलो स्कट मिसन प्राइमेरी स्कुलमा नै, त्यसपछि माउन्ट हर्मन प्राइमेरी स्कुलमा, त्यसपछि बडागिङ प्राइमेरी, त्यसपछि 1999मा रिटायर भयो। 1980 तक यो गाउँ छोड्ने सङ्कल्प गर्दै काममा धाउँथे। 1983 सालको मार्च 29 तारिक स्वर्गवासी प्रभुको दास डिजिएस दिनाकरणले स्पष्ट अगमबानी बोल्नुभयो। एकजना स्कुलमा नोकरी गर्ने व्यक्ति साह्रै भएर गोजीमा चिठी कागजपत्रहरू बोकेर आएको छ। प्रभुले भन्नुभयो, त्यो गाउँ तिमी नछोड।
त्यही ठाउँमा तिमी आशिष पाउनेछौ अनि मेरो महिमा गर्नेछौ भन्नुभएको हो। यस अगमबानीले एल्डर एल बी जेम्स राईको हिज 15 जुन मङ्गलबार समय 12:35 दिनले दिनसँग रातले रातलाई बातचित गर्दै आएको आजको दिनमा प्रकट भयो।
सङ्कटमा अति सजिलैसँग पाइने सहायक। यसकारण पृथ्वी नै बदलिए र पर्वतहरू समुद्रको गर्भमा पुर्याए भने पनि हामी डराउने छैनौँ। चाहे समुद्र गर्जोस् र फिस काटोस्, चाहे त्यो उर्लेर आएकोले पर्वतहरू थर्कुन्। आमेन। परमेश्वरले यस वचन पढाइ अनि सुनाइमा हामीलाई धेरै।
पावलको पत्र अनि रोमीको पुस्तक रोमी 8 अध्यायको 35 देखि हामी 39 सम्म हेर्नेछौँ। त्यसरी लेखिएको छ, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने र के सङ्कटले अथवा शारीरिक वेदनाले वा खेदोले वा अनिकालले वा नङ्गता अथवा खतराले वा तरवारले? जस्तो यो लेखिएको पनि छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामी गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजयीहरूभन्दा पनि बढी छौँ। किनकि म यो निश्चय जान्दछु कि न त मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न वर्तमानका कुराहरूले, न पछि हुने कुराहरूले, न शक्तिहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले हाम्रा प्रभु ख्रीष्ट येशूमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन।
मलाई लाग्छ यो गीत उहाँलाई धेरै मन पराउनुहुन्छ जस्तो लाग्छ, किनकि हाम्रो आदरणीय पास्टर बुवा रेभरेन्ड जेम्स सम्पत पास्टर बुवाले यो गीत गाउनुपर्छ है भनेर उहाँले मलाई एउटा राम्रो सल्लाह दिनुभएको थियो। कृपया बसिदिनुहोस्। प्रियहरू, यस समय हामी परमेश्वरको जीवित वचन सुन्नेछौँ। यदि कसैलाई दुःख परेको बेला कसैले सानो सान्त्वनाको वचन भन्दाखेरि हामीलाई कति आनन्द, हामीलाई कसरी कति सुरक्षा हामी अनुभव गर्छौँ भने हाम्रो जीवनमा सबैभन्दा कष्ट ल्याउने कुरा चाहिँ मृत्यु हो। अनि यस मृत्युले तपाईँ र मलाई कसैलाई पनि छोड्दैन। अनि यो मृत्यु चाहिँ सबैको भाग हो भनेर बाइबलले पनि बताउँदछ। चाहे धनी, चाहे गरिब, चाहे ज्ञानी, चाहे मूर्ख मानिस, हरेकको परिवारमा, हरेकको जीवनमा यो मृत्यु निश्चय नै आउँछ। तर यो मृत्युदेखि कसरी जोगिने, यो मृत्युले तपाईँ र मलाई कहाँ पुर्याउँछ भन्ने एउटा ठुलो मानिसमा एउटा प्रश्न, मानिसमा एउटा जिज्ञासा निश्चय नै छ। तर आज हाम्रो बिचमा हाम्रो आदरणीय पास्टर बुवा रेभरेन्ड सामुएल फिलिपज्यू आउनुभएको छ। र यस समय म यो मृत्यु के हो त, मृत्युले तपाईँ मलाई कहाँ पुर्याउँछ अनि यो मृत्युबाट जोगिनु हो भने हामी कसरी के गर्नुपर्ने भन्ने कुराहरू बाइबलबाट हाम्रो पास्टर बुवाले आजको वचन ल्याउनु हुनेछ। म यस समय उहाँलाई
आज हामी यहाँ उपस्थित छौँ हाम्रा प्रिय दाई एल्डर एलबी राईज्यूलाई बिदाई दिनको। शोकाकुल परिवारलाई, विशेष उहाँकी धर्मपत्नी, छोराहरू, बुहारीहरू, नाता नातिनीहरू, एल्डर हाम्रो आदरणीय पास्टर बाबु लगायत उहाँको परिवार, आफन्त प्रियजनहरू, एक दिन हामी सबैको लागि मृत्यु नियुक्त भएको छ। मृत्यु कहिले, कसो, कहिले अनि कुन घडी हुने, कुन बेला हुने हामी कसैलाई थाहा छैन। तर मृत्युको तिमीहरूको हृदय विचलित नहोस्। अनि अन्तिम कुरो प्रभु येशू ख्रीष्टले भन्नुभयो, पुनरुत्थान अनि जीवन म नै हुँ, मलाई विश्वास गर्ने तिमी मर्यौ भने पनि तिमी बाँच्ने। प्रभुले वचन हामी सबैलाई आशिष। आमेन।
आदरणीय पास्टर बुवालाई आजको यस समयमा उहाँले आशिषपूर्ण आशापूर्ण वचन दिनुभएको छ। निश्चय नै हाम्रो अगाडि यो पार्थिव शरीर देखिरहेका छौँ, कुनै दिन हाम्रो पनि यही अवस्थामा हामी जानेछौँ। निश्चय नै यो अवस्था हाम्रो एक एकजनाको अवस्था हुनेछ, तर हामीलाई आशा चाहिँ केवल परमेश्वरबाट मात्र दिनुभएको छ। अनि यो आशा चाहिँ परमेश्वरको जीवित वचन पवित्र धर्मशास्त्रबाट उहाँले दिनुभएको छ। परमेश्वरले उहाँलाई धेरै धेरै आशिष दिउन्। आउनुहोस्, अब हामी एउटा भजन गाउनेछौँ। गीत गाउँदै जय भन्छु ईश्वरको छेउमा, ईश्वरको छेउमा जान्छु म। आउनुहोस्, हामी एल्डर बाबु र पास्टर बाबुहरू खडा हुनेछौँ। तपाईँ जतिजना आउनुभएको छ तपाईँहरूको लागि चिया चमेनाको बन्दोबस्त गरिएको छ घर परिवारबाट। कृपया तपाईँले यो स्वीकार गरिदिनुहोस् र लिइकन आफ्नो घरतर्फ लागिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। अनि यस दुखित परिवारलाई, यो शोकमा परेका परिवारलाई प्रियहरू तपाईँले भेट गर्न आउन सक्नुहुनेछ, उहाँलाई सङ्गति दिन सक्नुहुनेछ, किनकि तपाईँको सङ्गतिले उहाँलाई निश्चय नै ढाडस मिल्नेछ। र म बिन्ती गर्छु हाम्रा प्रियहरूलाई तपाईँहरू आइदिनुहोस्, उहाँहरूसँग सङ्गति गरिदिनुहोस्। अब हामी अन्तिम यस परिवारको लागि प्रार्थना गर्नेछौँ। हामी परिवारको लागि प्रार्थना गर्नेछौँ अनि प्रभुको प्रार्थना गरिकन हामी आशीर्वाद लिइकन फेरि पनि हामी माथि जानेछौँ। र म अनुरोध गर्छु यस प्रार्थनाको लागि हाम्रो दार्जिलिङ कक्सेसनका मोडरेटर रेभरेन्ड युडिपी पवल तामाङज्यू हाम्रो बिचमा हुनुहुन्छ। उहाँले यो प्रार्थना परिवारको लागि प्रार्थना गरिदिनुहुनेछ अनि आशीर्वाद दिनुहुनेछ। म यस समय जति पनि यहाँ उपस्थित रहनुभएको छ सबैजना तपाईँहरू उठिदिनुहोस्, खडा भइदिनुहोस्। हामी आदरपूर्वक यसलाई स्वीकार गर्नेछौँ।
परमेश्वरमा आफ्नो शिर झुकाउँ। परमप्रभु तपाईँले दिनुभयो अनि तपाईँले लिनुभयो, तपाईँको नाउँ धन्यको होस्। अयुबले बोलेको वचनलाई हामी सम्झना गर्छौँ अनि तपाईँको दास, तपाईँको छोरो स्वर्गीय एलबी राई सर, जसलाई तपाईँले हिजो दिनमा स्वर्गीय बोलाहट दिनुभयो, अनि उहाँको लोटलाई लिएर आज यस घरमा परिवारसित हामी छौँ र अन्तिम संस्कारको सेवाहरू हामी गरिरहेका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। शरीरमा छुटिनु पर्दाखेरि घर परिवारलाई, वरपरको छिमेकीलाई, हामी चर्चका हरेक विश्वासी मण्डलीलाई दुःख लागेको छ। तर पनि यस्तो स्थितिमा सम्हाल्ने तपाईँ नै हुनुहुन्छ र उहाँले छोडिगएका परिवारले हामी प्रार्थना गर्छौँ। विशेष गरी उहाँको दाजु पास्टर सम्पत जेम्स राई स्वर्गीय शान्तिले भर्नुहोस्, आफ्नो निगाह कृपा राखिदिनुहोस्। र फेरि पनि प्रभुजी हामी यो प्रार्थना गर्छौँ, प्रभुजी आफ्नो छोराले जुन प्रकारको चर्चप्रति आफ्नो जुन बोझ लिएर आफ्नो चर्चमा सेवा सङ्गति जानुहुन्थ्यो, जुन छोरोले आफ्नो यसरी नै सेवा सङ्गतिमा अघि बढ्नुहुन्थ्यो, जुन प्रकारले आफ्नो छोरोले यसरी नै हरेक कुरोमा मण्डलीलाई सहायता गर्नुहुन्थ्यो, अनि धन्यवाद दिन्छौँ। अनि आफ्नो छोरो घर परिवारको लागि सबैको लागि एउटा आदर्श बाबु भएर जिउनु भएको थियो र यस्तै प्रकारको उहाँले छोडिगएको कतिवटा नमुनालाई सम्झना गरेर त्यो उदाहरणको जीवन लिएर यी परिवारहरू हामी प्रत्येक नै त्यो उदाहरणको जीवन लिएर जिउन सकौँ र तपाईँको महिमा गर्न सकौँ। र फेरि पनि प्रभुजी अब यो लोटलाई लिएर हामीहरू माथि कब्रस्तानमा जानेछौँ, जहाँ हामीले राख्नेछौँ त्यो मट्टीको सेवामा पनि हामी प्रत्येकलाई सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस् र सबै कुरो तपाईँको महिमा भएको होस्। फेरि पनि प्रभुजी यी सबै शोकमा रहेका यी घर परिवारलाई तपाईँको हातमा राख्दै तपाईँको शान्ति, तपाईँको सुरक्षा, तपाईँको आशिष चाहँदै बिन्ती प्रार्थना ख्रीष्ट येशू मसीहको नाममा।
प्रभुले सिकाउनु भएको प्रार्थना मिलिकन भन्नेछौँ।
हे हाम्रा स्वर्गीय पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्।
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन। नराम्रो शब्द बोले होला, यी ओठलाई रोक्नै सकिन। अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ। म पनि जान्छु धेरै टाढा, एकैछिन त हो नि बोलिदेऊ। फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है, फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है। झरी पर्ला याद होला सँगै भिजेको, बाटोहरू भेटिएला सँगै डुलेको। आँसु झर्ला मन रोला नसम्झिराख है, नलैजाऊ मेरो चिनोहरू गाह्रो होला है। अब जाने नै त हौ तिमी, राम्रोसँग बस है, भेट होला अर्को जुनीमा, यो जुनी त यस्तै भयो है। फेरि भेट नहोला भुलिदिनु है, फेरि भेट नहोला नपर्खिनु है, फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है।
परमप्रभु, हामी तपाईँको दासको यस लोटलाई यस मट्टीमा आज सम्पन्न लागेका छौँ कि तपाईँको वचन हुन्छ माटो शरीर माटो मिल्नेछ भनेर। अनि आज यस ठाउँ जुन तपाईँले मिलाइदिनु भएको छ, धन्यवाद दिन्छौँ अनि यो विश्वास साथ आफ्नो छोराको लोतलाई यहाँ राख्छौँ कि तपाईँको दोस्रो आगमन हुँदाखेरि तपाईँले आफ्नो छोरालाई यस ठाउँबाट महिमित रूपमा तपाईँले उठाउनुहुनेछ। र फेरि पनि प्रभु आजको यस मसीको सेवालाई तपाईँलाई तपाईँ हातमा समर्पण गर्दै आशिष दिँदै बिन्ती प्रार्थना ख्रीष्ट येशू मसीहको नाममा।
आमेन। बिस्तारै बिस्तारै छोडौँ, बिस्तारै बिस्तारै छोडौँ, बिस्तारै बिस्तारै।
हात निकाल है भाइ।
छौँ यहाँ हाम्रोमा एल्डर बाबु हुनुहुन्छ। एल्डर बाबुले हाम्रो निम्ति
पुस्तक बाइबलबाट पढेर सुन्नेछौँ। त्यहाँ मर्कुस रचित सुसमाचार भनेर लेखिएको छ, एउटा सुसमाचार छ। यसको 9 अध्याय 8 अध्यायको 27 देखि हामी 29 सम्म पढ्नेछौँ। 27, 28, 29 पद पढ्नेछौँ। त्यहाँ यसरी लेखिएको छ, अनि यीशु र उहाँका चेलाहरू सिजेरिया फिलिपीका गाउँहरूमा आउनुभयो र बाटोमा उहाँले अर्थात् येशूले आफ्ना चेलाहरूलाई यसो भनेर सोध्नुभयो, मानिसहरूले म को हुँ भनी भन्दछन्? अनि तिनीहरूले उहाँलाई भने, बप्तिस्मा दिने यूहन्ना, अरूहरूले भने एलिया, तर अरू कोहीले अगमवक्ताहरूमध्ये एकजना भनेर भन्छन् भने। तब उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू चाहिँ म को हुँ भनी भन्दछौ? पत्रुसले उत्तर दिएर उहाँलाई भने, तपाईँ ख्रिस्ट हुनुहुन्छ। आमेन, आमेन।
आज अन्तिम यो यात्रामा आइपुगेका छौँ। अब हामी केही क्षणपछि हामी यहाँ एल्डर बाबुको लोतलाई हामी माटोले छोप्नेछौँ। तपाईँ सबैलाई धन्यवाद भन्न चाहन्छौँ, किनभने परमेश्वरको वचनले भन्छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। आज शोक परेको समयमा तपाईँहरूको उपस्थितिले परिवारलाई धेरै ढाडस मिलेको छ।
पारेर हाम्रो डेरा तयार, थोरै बेर पछि नै फेरि भेट्नेछौँ सुन्दर देशमा। थोरै बेर पछि नै फेरि भेट्नेछौँ सुन्दर देशमा। गाउनेछौँ त्यो सुन्दर किनारमा, स्तुति गान गाएका छन् गम्भीर। क्लेशित हामी हुने छैनौँ त्यहाँ, मेटिन्छ सुस्केर शान्तिले। थोरै बेर पछि नै फेरि भेट्नेछौँ सुन्दर देशमा। थोरै बेर पछि नै फेरि भेट्नेछौँ सुन्दर देशमा। न त शोक न त भोक छ त्यहाँ, मृत्युलाई विजयले नाश गरे। पुछ्नेछन् सबै आँसु उनले, आफ्ना प्रियका नयनदेखि। थोरै बेर पछि नै फेरि भेट्नेछौँ सुन्दर देशमा। थोरै बेर पछि नै फेरि भेट्नेछौँ सुन्दर देशमा।
आउनुहोस् प्रिय, हामी अन्तिमचोटि परिवारको निम्ति प्रार्थना गर्नेछौँ अनि यहाँ स्वर्गीय एल्डर बाबुको जीवनको लागि धन्यवाद दिनेछौँ। तपाईँको उपस्थिति अनि तपाईँको अगुवाईको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ अनि तपाईँमाथि हामी आफ्नो विश्वास अनि भरोसा राख्छौँ। तपाईँ हाम्रो सुरु अनि तपाईँ हाम्रो अन्त पनि हुनुहुन्छ।
हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यहाँ सरको जीवन अनि विश्वासको लागि। उहाँले आफ्नो सांसारिक दौडलाई सक्नुभयो अनि यसरी उहाँलाई तपाईँले अनन्त विश्राममा लानुभएको छ। एउटा आशा हाम्रो छ कि जब तपाईँ बादलको सवारीमा आउनुहुन्छ, तपाईँले प्रभु यहाँलाई त्यो महिमित देशमा तपाईँले लानुहुनेछ। धन्यवाद हामी चढाउँछौँ। यहाँले प्रभु यसरी आफ्नो विश्वासलाई पनि अन्तिम क्षणसम्म बचाइराख्नुभयो। शोकाकुल परिवारको लागि प्रार्थना गर्छौँ, आफन्त प्रियजनको लागि प्रार्थना गर्छौँ। संसारले दिने शान्ति होइन, तर तपाईँले आफ्नो शान्ति दिनुहोस्। अनि हृदयमा लागेको चोटलाई स्वयं प्रभु पवित्र आत्मा तपाईँले मलमपट्टि गर्नुहोस्। हामी एउटै विश्वासमा जिउँछौँ। एक दिन हामी हाम्रो प्रिय सर तथा हामीदेखि अघि जाने प्रत्येक विश्वासीलाई हामी त्यो महिमित देशमा भेट्नेछौँ। अनि तपाईँ यहाँहरू प्रत्येक विश्वासीहरूमा अनन्त अनन्तसम्म हामी रहनेछौँ ख्रीष्टको महिमाको लागि। सम्पूर्ण सेवकाईको लागि धन्यवाद छ। अब यहाँबाट हामी बिदा हुनेछौँ। प्रत्येकको साथमा तपाईँ हुनुहोस्। फेरि पनि प्रभु शोकाकुल परिवारलाई तपाईँको हातमा राख्दै यो बिन्ती प्रभु येशू ख्रीष्टको नाममा माग्छौँ अनि प्रभुले सिकाउनु भएको प्रार्थना मिलेर भन्छौँ।
हे हामीहरूका स्वर्गीय बस्नुहुने पिता, तपाईँको नाउँ तपाईँको राज्य तपाईँको इच्छा स्वर्गमा।
स्वर्गीय पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन हामीलाई दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर हामीलाई दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम अनि महिमा सदा सर्वदा तपाईँकै हुन्। पिता, पुत्र र आत्माको जगत र स्वर्गमा धन्य होस्। दूतगण र मानिस सबैमा उनको स्तुति होस् सदा। आमेन। मुक्तिदाता प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबैसँग अनि विशेष यहाँ शोकित परिवारमा सदा सर्वदा भइरहोस्।
आमेन।